नमस्ते हाम्रो सबैजना सेरोफेरो केटीअएम च्यानलको भ्युवर्सहरूलाई धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो सेरोफेरो च्यानलमा। अनि हजुरहरूले अहिले हेरिराख्नु भएको छ चितवनको केही क्लिप्सहरू, जुन चाहिँ अस्ति नै हामी चितवन जाँदाखेरि लिएको क्लिप्सहरू थियो। यो भ्युजहरू चाहिँ हामी केटिएमबाट चितवन ट्राभल गरिरहेको बेला लिएको क्लिप्सहरू हो। यो भिडियो चाहिँ हामीले खेमलाल भन्ने हाम्रो एउटा चितवनमा बस्नुहुन्छ, उहाँ चितवनको लोकल, उहाँको घर जाँदाखेरि लिएको भ्युजहरू हो। यो जुन चाहिँ पनि बारीहरू देखिराख्नु भएको छ अहिले, यो उहाँकै घर जाने बेलाको बाटोमा पर्नेवाला बारीहरू हो यिनीहरू चाहिँ। अनि ब्याकग्राउन्डमा देखिराख्नु भएको चाहिँ पक्कै नै त्यो मखमली फुलहरूको बारी हो। अनि यहाँनिर हेरेर हजुरले देखिराख्नु भएको होला कति ग्रिनरी छ भनेर। पक्कै पनि सफा रोडहरू पनि देखिराख्नु भएको छ हजुरले यहाँनिर। अनि यहाँनिर तोरी बारी भन्छ कि अरे हाम्रो मस्टर्ड फार्मलाई। अनि यो अहिले देखिराख्नु भएको घर चाहिँ हाम्रो खेमलाल सरको घर है। अनि गाडी पनि पार्किङमा देखिराख्नु भएको होला, उहाँकै गाडी हो यो पनि। अनि यो चाहिँ हाम्रो रोड बाहिर, हाम्रो खेमलाल सरको घरको रोड बाहिर रोड हो है यो चाहिँ। अनि हजुरहरूले नरिवलको बोट पनि देखिराख्नु भएको छ यता। यो चाहिँ नरिवल नै नरिवल फलेको नरिवलको बोट हो है, टन्नै नरिवल फलेको रहेछ। अनि यो चाहिँ घर पछाडिको गार्डन हो। यही घर पछाडिको ग्रिनरी छ अलिकति, गार्डन पनि धेरै नै नजिकै भएको कारणले हाम्रो बारीको नजिकै छ गार्डन पनि। अनि यतातिर गार्डनतिर पनि धेरै रुखहरू छ, घरमा पनि धेरै डेकोरेसन देख्न सक्नुहुनेछ। अस्ति भर्खरै फङ्सन भएको थियो कि यो घरमा, अनि त्यही बिहेको फङ्सन्सको लागि हामी उता गएको हो। अनि त्यही बिहेको फङ्सन्सकै लागि पनि डेकोरेसन अहिलेसम्म छ। अनि यो चाहिँ घर पछाडिको तोरीबारी हो, एकदमै हरियाली अनि एकदमै येलो येलो देखिराख्नु भएको छ। पक्कै नै हाम्रो उतातिरको निकै हरियो राम्रो राम्रो बारीहरू छ अहिले पनि। होप हजुरहरूले पनि यो बारी देखेर इन्जोय गरिराख्नु भएको होला। अनि अझै इन्जोय गरिराख्नु बाँकीको क्लिप्सहरूमा पनि। अनि यो चाहिँ घर यतापट्टिको मेन गेटको साइडकोपट्टिको अर्को सानो गेट हो भने यो अहिले देखिराख्नु भएको भ्यू चाहिँ हजुरहरूले टेरेसबाट लिएको भ्युजहरू हो। यो चाहिँ माथि छतमा बसेर एकचोटि क्लिप लिएको थियौँ, त्यही क्लिप हो। देख्नुहुनेछ हजुरहरूले यहाँतिरको घरहरू पनि छन्। जति काठमाडौँको कौसीबाट देखिएको घरहरू थियो त्यति घरहरू चाहिँ देखिएको छैन, बट अलिअलि देखिएको छ घर पनि। धेरै जस्तो त यहाँनिर हरियो हरियो रुख, हरियो हरियो बारी, पहेँलो पहेँलो तोरी बारी पनि देखिएको छ धेरै जस्तो चाहिँ। अनि हावा चलिएको पनि थाहा पाइरहेको छ यो भिडियोबाट। हजुरहरूले पनि सुन्दर दृश्य हेरिराख्नुहोला यो कौसी माथिबाट लिएको भिडियो क्लिप्सबाट। पक्कै पनि सुन्दर चितवन देखिरहेको छ अहिले चाहिँ। हाम्रो रोडबाट गरिएको भिडियो भन्दा पनि कौसीबाट गरिएको भिडियो चाहिँ अलिक राम्रो देखिन्छ क्यारे। ड्राइभ गरेर लिएको भिडियोभन्दा कौसी माथिबाट लिएको चाहिँ अलिक तलतिर सबै देखिन्छ नि त, अनि सबै भ्युज क्याप्चर हुन्छ, त्यही भएर यति सुन्दर देखिरहेको छ माथितिरबाट। अघि देखिएको हाम्रो नरिवलको बोट पनि यहाँ माथिबाट देखिरहेको छ, तलबाट चाहिँ अलिक ठुलो देखेको थियो भने माथिबाट चाहिँ एकदमै हामीले देख्न सकिरहेको छौँ। अनि यो अहिले देखिराख्नु भएको चाहिँ हाम्रो उता हाम्रो गाईहाटबाट लिएको क्लिप्स हो है, त्यो पछाडिको चाहिँ भने अहिले देख्नु भएको रोड देख्नु भइरहेको छ नि, यो चाहिँ मुगलिन रोड हो। पक्कै नै हाम्रो मुगलिन रोडबाट पनि पारितिर त धेरै हरियाली पहाडहरू पनि देखिरहेको छ। अनि बिसाइड the हाम्रो त्योभन्दा पछाडिको हिलबाट चाहिँ हामीले गोर्खा देखिन्छ है। अनि यो चाहिँ हाम्रो मुगलिन रोड गइरहेको बेलाको साइडमा देखिएको भ्युजहरू हो। यताबाट गाडी आइराख्ने भएको छ भने उताबाट चाहिँ पछाडि गइराख्ने भएको छ रोडमा।
भएको चाहिँ अहिले काउलीको बारी हो है। यहाँ सबै हरियो हरियो काउलीहरू फलिरहेछन्। त्यहाँ मान्छेहरूले पनि मेबी काउली टिपिरहेको होला। त्यस्तै त्यस्तै उहाँहरूकै बारी हो, आफ्नै बारीको काउलीको खेती गरिराख्नु भएको छ उहाँतिर। अनि अहिले लिएको चाहिँ हामीले ड्राइभ गरिरहेको छौँ कि, अनि त्यही भएर त्यसरी लिइरहेको छौँ भिडियो चाहिँ। अनि यो देखिराख्नु भएको चाहिँ अहिले सयपत्रीको बारी हो। यो अस्ति नै हाम्रो तिहारको लागि भनेर उमारिएको थियो यो सयपत्री। अहिलेसम्म पनि छ, छन चाहिँ सकिएको त छैन कि सयपत्री। अनि साइडमा हजुरहरूले मकमली पनि देखिराख्नु भएको होला। पक्कै नि यो गाउँघरतिर उमारिएको सयपत्री हो, उता गाईघाटतिर हो है। यो चाहिँ हाम्रो गाईघाटको घरको बारीको भनौँ न सयपत्रीको बारी। हेर्नु होला कति सुन्दर सुन्दर फुलहरू छ उतातिर। यो चाहिँ हाम्रो उतातिरै गाउँघरतिर उमारिएको फुलहरू हो। उतातिर त अब आफ्नै
अहिले देखिराख्नु भएको होला यता पनि अरू फुलहरू छन् अनि यहाँनिर अझै अर्को पनि फुल पनि छ अनि बारी पछाडितिर पनि अरू उमारिएको छ।
त्यही भएर फुलहरू किन बाँकी पनि फलिरहेको छैन, यतातिर उमारिएको छ। अनि तिहारको लागि सयपत्री
धेरै जस्तो चाहिँ सयपत्री नै देखिराख्नु भएको होला अहिले।
यता पनि यहाँनिर सयपत्री।
हुन पनि सयपत्री यहाँनिर बढी छ कि, तर देखिएको चाहिँ अरू त्यति देखिएको छैन, त्यही कारणले पनि हो। अनि यतिखेरसम्म बसेर हाम्रो भिडियो लास्टसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। र यो भिडियो कस्तो लाग्यो भनेर हजुरहरूले प्रतिक्रिया पनि तल कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। अनि हाम्रो सेरोफेरो केटीएमबाट अझै यस्तो भिडियोहरू ल्याउनेछौँ भन्ने बाचा गरिकन आजको यो भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। सबैजनामा एकदम एकदम धन्यवाद।